रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा नेताहरू आरोप प्रत्यारोपमा उत्रिएपछि विवादित विषयमा सहमतिको सम्भावना न्यून बन्दै अध्यक्ष द्वय बीचको छलफल समेत अन्यलमा। काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न स्थानमा फ्लू संक्रमित बिरामीमा ज्वरो तथा झाडा पखालाका लक्षण देखिन थाले। डेंगू भने नियन्त्रण उन्मुख रहेको सरकारको दावी। स्पेन, फ्रान्स र जर्मनीमा पुनः कोरोना संक्रमणको खतरा बढेको भन्दै नयाँ नियम सार्वजनिक। उत्तर कोरियामा एकजना कोरोना संक्रमित प्रवेश गरेको नेता किमको भनाई। र प्रिमियर लिग फुटबल आज सकिँदै अन्तिम दिन शीर्ष 4 र रेलिगेसन टोलीका लागि रोमाञ्चक प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपामा नेताहरू आरोप प्रत्यारोपमा उत्रिएपछि झण्डै 2 महिनादेखिको विवाद अन्त्य हुने सम्भावना क्षीण बनेको छ। सहमतिका लागि भन्दै पटक पटक स्थगित स्थायी कमिटी बैठक आगामी मंगलबारका लागि डाकिए पनि त्यसअघि सहमति हुने सम्भावना नरहेको नेताहरूको भनाइ छ। यो बीचमा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कडा अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले एमाले नामको पार्टी दर्ता गरेको र सीमा विवाद सम्बन्धमा पार्टीले गरेका निर्णयको जस एक्लै लिएको भन्दै दाहाल पक्ष चिडिएको छ। पार्टीभित्र प्रधानमन्त्रीको राजीनामा माग्ने सम्मको अवस्था विवाद जारी रहँदा सहमति भन्दा पनि नेताहरूले आफ्नो स्वार्थ अनुकूलका अभिव्यक्ति दिइरहेका छन्। परराष्ट्र मन्त्री एवं स्थायी कमिटी सदस्य प्रदीप ग्यावलीले हिजो सरकारलाई पार्टीबाटै असहयोग भएको टिप्पणी गर्नुभएको थियो। संसदमा प्रतिपक्षी भन्दा पनि आफ्नै पार्टीबाट चर्को विरोध भइरहेको उहाँको भनाइ थियो। ओली पक्षी अधिकांश नेताले समेत अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव नेपालमा पदलोपता बढेको पनि आरोप लगाउँदै आएका छन्।
काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा फ्लू संक्रमित बिरामीमा ज्वरो तथा झाडा पखालाका लक्षण देखिन थालेका छन्। गत वर्ष यही समयमा महामारीका रूपमा फैलिएको डेंगीको संक्रमण भने यो वर्ष नियन्त्रण उन्मुख देखिएको एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सर्वसाधारणमा फ्लूको लक्षणलाई कोरोना भाइरसको संक्रमणसँग तुलना गर्ने गरिएकाले सो भ्रममा नपर्न महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो।
डेङ्गे, मलेरिया, इन्फ्लुएन्जा र अरू खालको समस्या पनि हुन सक्छ। त्यसो भएको हुनाले पहिला आफू सतर्कता हुनु पर्यो। अब अहिलेको बेलामा झाडा पखाला चाहिँ पहिलो प्राथमिकता हो। हात धुने कुरा त छ, तर सरसफाइ कुरालाई पहिलो प्राथमिकता दिनु पर्यो। साथसाथै ज्वरो अथवा अरू खालका समस्याहरू भयो भने नजिकको स्वास्थ्य संस्थामा जाने, उहाँहरूसँग सम्पर्क गरेर योदेखि बाहेक कोभिड-19 मात्रै भनेर त्यसको चिन्ता लिएर बस्नुपर्ने अवस्था हुँदैन।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघभित्र नेतृत्वको लागि पुनः दबाव विवाद सुरु भएको छ। विद्यार्थी नेतृत्वको दबावपछि सभापति शेरबहादुर देउवाले गत माघमा राजीव ढुङ्गानाको अध्यक्षतामा तदर्थ समिति गठन गर्नुभएको थियो। सो समितिको 6 महिने म्याद यही 16 गते सकिँदैछ। यही साता नेवी संघलाई पूर्णता दिने विषयमा पार्टी सभापति शेरबहादुर देउवा र अन्य नेताहरूबीच दिनहुँ जसो छलफल चले पनि आकांक्षी धेरै भएपछि आन्तरिक किचोलो बढेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह र शशाङ्क कोइराला बीच आज पुनः छलफल हुने नेपाल विद्यार्थी संघकी महामन्त्री उर्मिला थपलियाले जानकारी दिनुभएको छ। माओ पार्टीमा जारी गुटगत राजनीतिक विद्यार्थी संघभित्र पनि रहेकाले पदे भागबण्डा नमिल्दा नेतृत्वले पूर्णता पाउन नसकेको नेताहरूले बताएका छन्। वरिष्ठ नेता पौडेल पक्षले नेवी संघ, तरुण दल लगायतका भातृ संस्थाको काम एकैपटक सक्न प्रस्ताव गरे पनि संस्थापन इतर पक्षले भने तत्काल नेवी संघको नेतृत्व टुङ्ग्याउने दबाव बढेको बताइएको छ। नेवी संघ नेतृत्वमा विवाद बढेपछि माघमै 127 सदस्य तदस्थ समिति बनाउने सहमति जुटेको थियो। त्यस यता नेवी संघले पूर्णता पाउन सकेको छैन। कंग्रेसले 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेसँगै नेताहरू विद्यार्थीलाई आफ्नो पक्षमा पार्न लागि परेका छन्। गत माघको सहमतिमा संस्थापन पक्षलाई सभापति सहित 40 जना, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 3 महामन्त्री सहित 35 जना र कृष्णप्रसाद सिटौला समूहलाई 2 महामन्त्री सहित 30 जना दिने सहमति भएको थियो भने उपसभापति विजय कुमार गच्छेदारले छुट्टै छलफल गर्ने गरी सहमति जुटेको थियो। तर नेताहरू सहमति अनुरूप नगएको भन्दै आन्तरिक छलफलमा जुटेका छन्।
संस्थागत विद्यालयका विद्यार्थी आवश्यक प्रक्रिया नपुर्याई सामुदायिक विद्यालयमा भर्ना गरिएको भन्दै निजी विद्यालय सञ्चालकले आपत्ति जनाएका छन्। विद्यालयको वार्षिक शुल्क नबुझाई विद्यार्थी अन्यत्र भर्ना गर्ने परिपाटी बढेको भन्दै सो क्रम अन्त्यका लागि प्याप्सन तथा एनप्याप्सनले संयुक्त रूपमा आपत्ति जनाएका हुन्। एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले संस्थागत विद्यालयलाई शुल्क बुझाउन बाँकी रहेका कतिपय अभिभावकले सामुदायिक विद्यालयमा आफ्ना बालबालिका भर्ना गरेको प्रति ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले भन्नुभयो, केही शुल्क आउने आशमा मेहनतका साथ विद्यार्थी पढाइयो, अहिले सोही विद्यार्थी शुल्क नतिरी अन्य विद्यालयमा जाँदा विद्यालय सञ्चालनमा समस्या भएको छ।
बागलुङ नगरपालिका 1 नियर घाट नजिकै खसेको पहिरोले पुरिँदा 2 जना बेपत्ता भएका छन्। गैराती माथिबाट खसेको सुक्खा पहिरोले टिप्पर, डोजर र ट्र्याक्टर पुरिँदा ट्र्याक्टर चालक रोशन नेपाली र टिप्परका चालक निर्मल पुन बेपत्ता भएको प्रहरीले जनाएको छ। डोजरका अपरेटर भने भागेर बाँच्न सफल भएका छन्। सडकमा खसेको पहिरोले ट्र्याक्टरलाई कालीगण्डकी नदीमा पुर्याएको छ भने एक टिप्पर र एक डोजर पुरिएका छन्। गैराती नै प्रहरी, सशस्त्र र नेपाली सेनासहित स्थानीय घटनास्थलमा पुगे पनि निरन्तर पहिरो खसेकाले उद्धार गर्न सकिएको छैन। बेपत्ताको खोजी भइरहे पनि फेला पार्न नसकिएको प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले बताउनुभयो। वर्षात नभए पनि माथिबाट सुक्खा पहिरो खस्ने क्रम जारी रहेको छ।
करोडौंको जग्गा सही मूल्याङ्कन नहुँदा सिन्धुलीको विमान बजारको 300 घरधुरीले बैंक तथा वित्तीय संस्थामा कारोबारबाट वञ्चित बन्नु परेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 9 को विमान बजारमा बसोबास गर्नेहरूसँग जग्गा धनी पूर्जा छैन। पूर्जा नभएकै कारण वित्तीय संस्थाहरूमा कारोबार गर्न नपाएको स्थानीय दिवाकर पौडेलले गुनासो गर्नुभयो। दशकौं अघिदेखि उपभोग गर्दै आएको जग्गा धुर्कै 50 लाख भन्दा बढीमा बिक्री हुन्छ, तर जग्गा धनी पूर्जा नभएका कारण बैंक तथा वित्तीय संस्थाहरूमा कारोबार गर्न नपाएको पौडेलको भनाइ छ। विमान बजार क्षेत्रमा 300 भन्दा बढी घर धुरी रहेको छ। नगरपालिकामा दोहोरो कागज बनाई किनबेच हुने गरेको छ। ऐलानी रहेको जग्गा अहिले सबै नगरपालिकामा दर्ता रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनमा कोरोना भाइरसको दोस्रो लहरको खतरा बढेको भन्दै नयाँ नियम सार्वजनिक गरिएको छ। स्पेनिक स्वायत्त क्षेत्र क्याटलोनियामा रात्रि कार्यक्रममाथि प्रतिबन्ध लगाइएको छ। स्पेनसहित फ्रान्स र जर्मनीमा पनि नयाँ संक्रमणको दर बढेका कारण नयाँ नियम सार्वजनिक गरिएका छन्। अप्रेल महिनामा कोरोना भाइरस महामारीको केन्द्रबिन्दु बनेको युरोपमा संक्रमण दर नियन्त्रण सफल भएको भन्दै सबैजसो सरकारले लकडाउन सहितका प्रतिबन्ध खुकुलो पारेका छन्। यात्रा प्रतिबन्ध समेत हटाइएपछि संक्रमण दर पुनः बढेको हो, जसका कारण बेलायतले स्पेनबाट मुलुक प्रवेश गर्नका लागि अनिवार्य क्वारेन्टिन व्यवस्था गरेको छ भने नर्वेले फ्रान्सबाट यात्रा गर्नका लागि यात्रा सचेतना जारी गरेको छ। यस्तै उत्तर कोरियाका नेता किम जोङ उनले कोभिड-19का एकजना संक्रमित मुलुक प्रवेश गरेको बताउनु भएको छ। विश्व महामारीका समय एकजनामा पनि संक्रमण नरहेको दावी गरेको उत्तरले दक्षिण कोरियाबाट संक्रमित मुलुक प्रवेश गरेको दावी गरेको छ। चीनमा महामारी फैलिएपछि सबै नाका बन्द गरेको उत्तर कोरियाले आफ्नो मुलुक सुरक्षित रहेको दावी समेत गर्दै आएको छ।
अमेरिकाले अफगानिस्तानमा सरकारी र तालिबान बीच सुरु हिंसा अन्त्यका लागि विशेष वार्ता टोली पठाएको छ। अमेरिकाले तालिबानसँगको वार्तामा आफ्ना प्रतिनिधि चयन गरेका जलमय खलिजात सहितको टोली विभिन्न 5 राष्ट्रमा तालिबान पक्षसँगको छलफलपछि काबुल जानेछ। अमेरिकाले गत फेब्रुअरीमा आफ्ना सेना फिर्ता गर्ने सहमतिसहित अफगानिस्तानमा युद्धविरामका लागि तालिबानसँग सहमतिमा हस्ताक्षर गरेको थियो। त्यस लगत्तै अफगान सरकार र तालिबान बीच औपचारिक शान्ति वार्ता सुरु भएको थियो। दुई पक्ष बीचको वार्तामा कैदीबन्दी रिहा गर्ने विषयमा कुरा नमिल्दा हिंसा भड्किएको छ। गत बुधबार भएको हिंसामा सर्वसाधारण सहित तालिबानका 45 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल आज सकिँदैछ। अन्तिम दिन आज 38औं चरणका 10 खेल हुँदैछन्।
नेपाली समयअनुसार राति 8:45 बजे प्रिमियर लिगका सबै टोली प्रतिस्पर्धामा उत्रिनेछन्। यसअघि नै लिगको उपाधि जितिसकेको लिभरपुलले अन्तिम खेलमा न्यू क्यासल युनाइटेडसँग खेल्नेछ। दोस्रो खेलको म्यान्चेस्टर सिटी नर्विच सिटीसँग प्रतिस्पर्धा गर्नेछ भने तेस्रो स्थानमा म्यान्चेस्टर युनाइटेड र चेल्सीको तीव्र प्रतिस्पर्धा रहनेछ। आजको खेलले सो स्थानमा रहने टोली टुङ्गो लगाउनेछ। युनाइटेडले लेस्टर सिटी तथा चेल्सीले वुल्भरह्याम्पटनको सामना गर्नेछ। अन्य खेलमा अर्सनल र वाटफोर्ड, बर्नली र ब्राइटन एन्ड होभ एल्बियन, टटनह्याम र क्रिस्टल प्यालेस, बर्नमाउथ र एभर्टन, साउथ ह्याम्पटन र सेफिल्ड युनाइटेड तथा वेस्ट ह्याम र एस्टन भिल्ला प्रतिस्पर्धा गर्नेछन्। लिभरपुलले सिजनको उपाधि जित्दा म्यान्चेस्टर सिटी दोस्रो स्थानमा रहने निश्चित भइसकेको छ। शीर्ष चार स्थानमा रहन चेल्सी, लेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड तीव्र प्रतिस्पर्धामा छन्। च्याम्पियन्स लिग खेल्न चेल्सीलाई एक अङ्क प्राप्त हुनेछ। म्यान युनाइटेड र लेस्टर बीचको खेलले अर्को टोली टुङ्गो लगाउनेछ। यो सिजन नर्विच रेलिगेसनमा परिसकेको छ भने अन्य दुई टोली पनि आजको खेलले निर्धारण गर्नेछ। बोर्नमाउथ, वाटफोर्ड र एस्टन भिल्ला मध्ये दुई टोली यो सिजन रेलिगेसनमा पर्ने निश्चित छ। 31 अङ्कमा तालिकाको 19औं स्थानमा रहेको बोर्नमाउथ बाहिर निस्किने सम्भावना न्यून छ। समान अङ्क भएका वाटफोर्ड र एस्टन भिल्लाको नतिजाले पनि त्यसमा अर्थ राख्दछ।
इङ्ल्यान्ड विरुद्धको तेस्रो टेस्ट क्रिकेटको आफ्नो पहिलो इनिङ्समा भ्रमणकारी टोली वेस्ट इन्डिजले कमजोर ब्याटिङ गरेको छ। मान्चेस्टरमा दोस्रो दिन घरेलु टोलीलाई 359 रनमा समेटेर आफ्नो इनिङ्स थालेको क्यारेबियन टोलीले दिनको समाप्तिमा 6 विकेट गुमाउँदै 136 रन मात्र बनाएको छ। दोस्रो दिनको खेल सकिँदा भ्रमणकारी टोली 232 रनले पछि परेको छ। जोन क्याम्बेलले 32 र जिर्माइन ब्ल्याकवुडले 26 रन बनाएको इनिङ्समा माथिल्लो क्रमका ब्याट्सम्यान चल्न नसक्दा क्यारेबियन इनिङ्स ध्वस्त भएको हो। क्रिजमा कप्तान जेसन होल्डर 24 र सेन ड्वारिच 10 रनमा रहेका छन्। इङ्ल्यान्डका जेम्स एन्डरसन र स्टुआर्ट बोर्डले समान 2 तथा क्रिस वोक्स र जोफ्रा आर्चरले समान 1 विकेट लिए। 3 म्याचको टेस्ट सिरिज 1-1 बराबरीमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी सन्तोष र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।